त्यो त के अरे ध्वजाहरू, उहाँ ध्वजा अक्षताहरू सबै च्यातेर उहाँहरूले ध्वजा अक्षताहरू सबै देउतालाई सम्झेर शुभ होस् आजको भनेर उहाँहरूले अब दुलादुलाईलाई लिनुभएको छ हैन। अब यो तपाईँहरूले देख्न सक्नुहुन्छ यो हाम्रो पुरानो चलन हो। यसरी अब त्यहाँ बिचमा चाहिँ अब धानहरू छ, त्यो चाहिँ अलिकति नपुगेर हो, गोलो घेरा जस्तो हानेर उहाँहरूले यसरी घुमाउने चलन छ। अब यसरी खुट्टाले हिलो फाल्ने चलन छ, हिलो फाल्ने, एकअर्कालाई हिलो छ्याप्ने। बेलुकाको समय छ। त्यो बिचको अब निगालोमा त्यहाँ ध्वजाहरू बानिएको छ, त्यसलाई बिचमा गाड्नुभयो उहाँहरूले। अनि उहाँहरूले उठाउनु भएको अघि भर्खरै त्यो ध्वजाहरू छ, रङहरू छ। अनि नरिवललाई अब काट्दै हुनुहुन्छ उहाँहरूले, नरिवलको पूजा गर्दै हुनुहुन्छ उहाँहरूले। काट्नुभयो नरिवललाई। दिदीहरू नाच्दै आउनुभएको छ। यसरी खुट्टाले माथि गरेर यसरी नाच्दै उहाँहरू आउनुहुन्छ। यो हाम्रो पुरानो चलन हो। यो चलन चाहिँ विशेष गरी अब विवाह भएको बेला अनि घरमा शुभ कार्य भएको बेला गरिन्छ। अनि नयाँ घर लगाएको बेला अथवा विवाह भएको बेला यस्तो चलन चाहिँ हाम्रो जुम्लामा चलन छ। यसरी नाच्ने चलन छ। अब खुसीको उपलक्ष्यमा हो र रोपाइँको समय पनि छ, रोपेर सघाइसक्नु भएको छ। एकअर्कालाई यो बेला हिलो छ्याप्ने चलन पनि छ। यसरी अब वरिपरि त्यो अघि पुल्ती हाल्नु भएको थियो, त्यो जुन बिचको निगालोको माथि ध्वजा बानिएको छ। यसरी अब दुलादुलाई निस्किनु भयो। अब यसरी नाच्ने चलन छ हाम्रो जुम्लामा। यो हाम्रो पुरानो चलन हो। अहिले यो चलन चाहिँ करिब करिब लोप भइसकेको छ। चलन छ, चलन छ। यसरी खुसी साटासाट गर्ने हाम्रो परम्परा छ। अनि पहिला अब हिलोमा चोप्ने चलन थियो, अब अहिले अब त्यति। अनि यो सनै बजाउँदाखेरि पनि जुन तपाईँले मिठो धुन सुन्नुहुन्छ, सनै बजाउन पनि एकदम लामो सासले फुक्नुपर्छ, अलि धेरै समयसम्म गर्दाखेरि गाह्रो हुन्छ। अब यसरी अब उहाँहरू नाच्दै हुनुहुन्छ।
हुनुहुन्छ, उहाँले छ्यापिदिनु भयो हिलो। अब यसरी उहाँहरू अब त्यो खुसीको माहौलमा हो, अन्यथा यो झगडा गरिएको चाहिँ होइन, यो विवाह भएको उपलक्ष्यमा हो। यसरी तपाईँले देख्न सक्नुहुन्छ, त्यहाँ पनि चोपिएको छ होइन। अब उहाँले हिलो छ्याप्दै हुनुहुन्छ, उहाँले फेरि अब यहाँलाई रमाइलो माहौल छ, रोपाइँको समय हो। अब सबैजना हिलामे भइसक्नु भएको छ। त्यो हाम्रो पुरानो परम्परा हो, अहिले अब लोप भइसकेको हो। धेरै समयपछि धेरै ठाउँमा हामीले बल्ल यो ठाउँमा देख्यौँ हामीले, बहरा गाउँमा छौँ अहिले हामीले। यसरी सकिएको छ अब यहाँ। अझै पनि अब दिदीहरू नाच्दै हुनुहुन्छ, उहाँहरू दुईजना दिदीहरू। ओहो, उहाँले फेरि यता छेउमा पुरुष दाइहरू हुनुहुन्थ्यो, हिलो छापिदिनु भयो उहाँले है। सानो नानीहरू पनि सिक्दैछन् यो देखेर, उहाँहरूले एकअर्कालाई छ्याप्दैछन् सानो सानो नानीहरूले। अब यसरी नाच्दै नाच्दै उहाँहरू अब निस्किसक्नु भएको छ। अब हाम्रो चोप्ने चलन यही नै हो। पहिला अब दुलाहा दुलहीलाई चोप्थे, अनि त्यसपछि गएर दुलाका बुवालाई दुलाका आमाहरूलाई चोप्थे। तर अहिले अब त्यो हस्, धन्यवाद तपाईँहरूलाई।